है। अब के भन्न सकिन्छ भने अहिलेको सरकार भनेको हामीले खोजेको रोजेको जस्तो सरकार भएन, हैन। जेनजीले ल्याएको सरकार हो। सरकार हामीले खोजेको जस्तो नभएपछि हामीले शान्तिपूर्ण आन्दोलनमा जाने भनेर निर्णय गरियो, हैन। यो हाम्रो माग मुद्दाहरू कुनै पनि माग मुद्दाहरू पुरा भएन, अनि त्यसले चाहिँ हामीले शान्तिपूर्ण आन्दोलनमा गइयो, हैन। यसबाट हामीले के बुझ्यो भने हामीलाई चाहिँ राज्यले पेल्यो, हैन, विभिन्न तवरबाट पेलेको छ, हैन। देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा मेरो एउटा नमस्कार छ। अब यो म के भन्न चाहन्छु भने विश्व सामु अब हाम्रो यस धरपकड भनेको चाहिँ हैन हिजोको राज्य जस्तो थियो आज पनि त्यस्तै हुँदैछ। संविधान न संविधान संशोधन भएको छ, न राज्यका व्यथितिहरूको माग पुरा सम्बोधन भएको छ, हैन। यो कुनै पनि माग सम्बोधन भएको छैन, हैन। यसमा हाम्रा प्रवक्ताहरूले, वक्ता साथीहरूले सबैले बोल्नुहुनेछ, हैन। पहिलो वक्ता हुनुहुन्छ सुरेन्द्र घरती, उहाँबाट चाहिँ हाम्रो यस एनटेकजीको हरेक कुराहरू चाहिँ भनिदिनु हुन आग्रह गर्दछु। म उहाँलाई बोलाउँछु।
नमस्ते मिडियाकर्मी लगायत हाम्रो जति पनि साथीहरू आउनुभएको छ सबैलाई यहाँ आइदिनु भएकोमा धन्यवाद छ। फर्स्ट अफ अल हाम्रो एन्टेक जेनजेड भनेको चाहिँ हामीले विगत 25 दिनदेखि चाहिँ हामीले अक्टोबर 9 को लागि चाहिँ तयारी गरेको थियौँ। हामीले तपाईँहरूले केही कुराहरू सुन्नु पनि भएको थियो होला। अक्टोबर 9 को मोमेन्ट चाहिँ हाम्रो आन्दोलन चाहिँ हाम्रो नै हो। मैले जिल्ला के अरे प्रशासनमा, त्यसपछि तपाईँको सिडिओ कार्यालयमा गएर पनि मैले अनुमति लिएर आएको थिएँ। बिचमा चाहिँ तपाईँको अक्टोबर 8 मा चाहिँ तपाईँको अलिकति हाइज्याक हुने सम्भावना बढी भयो, तपाईँको घुसपेट हुने भयो भनिसकेपछि चाहिँ म अलिकति ब्याक सर्नु परेको थियो। साथीहरूले चाहिँ त्यसमा मेरो नाम जोडेर चाहिँ मेरो सिग्नेचर बिना चाहिँ जे सिडिओमा चाहिँ सिफारिस पठाएर रद्द गर्ने भन्ने कुराहरू पनि मैले देखिसकेपछि मैले चाहिँ यो मोमेन्टलाई चाहिँ लगातार त्यो कुराहरू राखेर मैले यसलाई रद्द गरेको छैन, मेरो बिना सिफारिसको चाहिँ यसमा घुसपेट भएको छ भन्ने भन्दाखेरि चाहिँ हामीले सिडिओ साहबसँग कुरा गरिसकेपछि ल शान्तिपूर्ण आन्दोलन गर्नुहोला भन्ने कुरा आइसकेपछि हामी अक्टोबर 9 मा चाहिँ हामी बिहान 10 बजीदेखि हामीले सुरु गरेको थियो। त्यसमा हाम्रो एसपी दाईहरू, त्यसपछि डाक्टर निकोलस, हामी लगायत धेरै साथीहरू थियौँ। लगभग हामी चाहिँ सँगै लगभग तपाईँको शान्तिपूर्ण आन्दोलन गर्ने भनेर हामी गयौँ। गइसकेपछि त्यहाँ चाहिँ हामीलाई जान बित्तिकै तपाईँको हाम्रो सबै साथीहरूलाई चाहिँ बलपूर्वक नेपाल प्रहरीले चाहिँ हामीलाई कारागारमा राखियो। केही समय तपाईँको चाहिँ लगभग लगभग त्यही 12-14 घन्टा हामीलाई चाहिँ राति 10-11 बजे चाहिँ हामीलाई एउटा सिग्नेचर गराएर हामीलाई मेडिकल टेस्ट गराएर चाहिँ हामीलाई छोडिदियो। र एउटा कुरा के छ भने नेपालमा तपाईँको हामीले जेनजेडले जुन ल्याएको मोमेन्टहरू छ त्यो अहिलेसम्म पनि कुनै पनि कार्यान्वयन नभएको र कुनै पनि अहिले आएको मन्त्रीहरूले, सरकारले चाहिँ हाम्रो अग्रजहरूले चाहिँ यो मोमेन्टहरूलाई चाहिँ दबाएको देखिएको छ। यो मोमेन्ट जुन हाम्रो थियो त्यसलाई चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुराहरू उहाँसँग कुरा मात्रै छ, तर कुनै पनि एजेन्डा छैन। माथि दुई चारवटा समूह बनाएर दुई चारजना मिलेर मन्त्री बनाउने, सरकार बनाउने, हामीसँग तपाईँको कुनै पनि युवासँग सल्लाह नगर्ने होइन। अब त्यो ठिक छ, नो प्रब्लम, त्यसको लागि चाहिँ अब ल अब तपाईँहरूले चाहिँ अब दुई चारजना मान्छेहरू बस्यो, समूह बनायो, केही छैन क्या, तपाईँको सरकार बनाउनु। तर जुन जेनजेडले के अरे रगत बलिदान गरेर एउटा शहीद हुनुभएको छ, एउटा त्यो मोमेन्टलाई हामीले तपाईँको एउटा जेनजीले उठाएको मोमेन्टलाई त एउटा काम कार्यान्वयन ल्याइदिने कुरा त एउटा सरकारले हेरिदिनु पर्ने कुरा हो नि त। त्यसमा तपाईँको कुनै पनि आजसम्म एउटा पनि काम चाहिँ कार्यान्वयन नभएको हामीले चाहिँ देखिसकेपछि हामीले यो एन्टेक जेनजेडबाट चाहिँ हामीले सोल्युसन ल्याएको थियौँ। यसलाई चाहिँ हामीले टेक्नोलोजी प्लेटफर्मबाट वेब ब्राउजरहरू, त्यसपछि एपहरू लन्च गरेर चाहिँ हामीले यसमा नेपाल अधिराज्यभरिका साथीहरूलाई जोडेर भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र जनताको गुनासोहरूलाई चाहिँ हामीले सोलुसन दिने र तिनीहरूको समस्याहरूलाई चाहिँ हामीले समाधान गर्ने भनेर चाहिँ हामीले एकजुट भयौँ। यस सन्दर्भमा बिचमा धेरै कुराहरू आयो, जस्तो तपाईँको अक्टोबर 8 देखि तपाईँको मलाई धेरै प्रकारको थ्रेटहरू आउने, कुनै समूहहरूले मलाई फोन गरेर चाहिँ ल तपाईँ चाहिँ यो एन्टेक जेडको अक्टोबर 9 को चाहिँ संयोजक रहेछ, तपाईँले चाहिँ यस्तो गर्नु यस्तो गर्नु भनेर चाहिँ मलाई एकदम लगभग ज्यान मार्ने धम्की समेत आइसकेको थियो। यो कुराहरूमा हामीले अलिकति मध्यनजर गर्दाखेरि हामीले हरेक कुराहरू बुझ्दाखेरि हामीले एउटा जेनजीले बनाएको एउटा सरकारले नै हामीलाई थ्रेट दिने, तपाईँको हामीलाई नै चाहिँ तपाईँको हामी जुन इन्डिपेन्डेन्ट छ, जुन देशको लागि काम गर्ने भनेर आएको छ, त्यही युवाहरूलाई चाहिँ हामीलाई चाहिँ ब्याग सारिने कामहरू भएको छ। यसमा हाम्रो घोर विरोध छ र हाम्रो आन्दोलन रोकिएको छैन। हामी भर्खर मात्रै हामी हिजो अस्ति बेलुका हामी छुटेका छौँ र हिजो हामीले माइतीघरमा चाहिँ दीप प्रज्वलन गऱ्यौँ र अबदेखि चाहिँ हाम्रो यो आन्दोलन कन्टिन्यू हुनेछ। जबसम्म यो हाम्रो जेनजेडको चाहिँ एजेन्डाहरू पुरा हुँदैन, जबसम्म यो सरकारले चाहिँ काम कार्यान्वयनमा ल्याउँदैन, तबसम्म एन्टेक जेड समूह चाहिँ चल्नेछ। अधिराज्य नेपालदेखि चाहिँ पुरै युवाहरूले हामीलाई फोन गरेर सोध्नुहुन्छ कि तपाईँहरूको साथमा हामी छौँ, ल तपाईँहरू अगाडि बढ्नुहोस्, होइन? तपाईँको काम गर्छ भने तपाईँको बोल्नुभन्दा भाषण गर्नुभन्दा काम गरेर देखाउनुहोस् क्या। यो कुरा चाहिँ मेरो एकदम जायज कुरा छ। हेर्नु, मेन कुरा तपाईँको हामीलाई धेरै कुराहरू बोल्न आउँदैन। हेर्नु, हामीले अब तपाईँको काम गर्ने कसरी के कसरी चाहिँ हामीले त्यसको सोलुसन निकाल्ने भन्ने कुरा हामीलाई आउँछ, तर हामीलाई चाहिँ त्यस्तो भाषण गर्ने र कुनै प्रकारको चाहिँ मिठा मिठा कुरा चिप्ला कुरा गर्न चाहिँ हामीलाई आउँदैन। एउटा कुरा अहिले तपाईँको सरकारले चाहिँ हामीलाई एकदम तपाईँको एउटा हामीलाई चाहिँ देशद्रोही होला जस्तो गरेर अस्ति तपाईँको अक्टोबर 9 मा हामीलाई माइतीघर जान बित्तिकै तपाईँको झ्याप झ्याप्दै समातेर चाहिँ हामीलाई सबैलाई चाहिँ भित्र कारागारमा राखिएको छ। यसमा हाम्रो घोर विरोध छ। यो सरकारले कि त जेनजीले उठाएको मोमेन्टहरूलाई चाहिँ जुन एजेन्डा छ त्यसलाई चाहिँ काम कार्यान्वयनमा ल्याउनु पर्यो, होइन भने सरकार त्याग्नुहोस्। हामी मोमेन्ट हाम्रो जेनजीको मोमेन्टहरूलाई चाहिँ हामी स्वयं जेनजीहरू बसेर नै छलफल गरेर हामी सरकार बनाउँछौँ। र एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले सुशीला कार्कीको कुरालाई तपाईँले अहिले तपाईँको ठ्याक्कै सरकार बनेको, अन्तरिम सरकार बनेको चाहिँ ठ्याक्कै तपाईँको एक महिना भइसक्यो, अहिलेसम्म कुनै पनि कार्यान्वयन नभएको त्यो कुराहरूलाई हामीले चाहिँ काम कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने एउटा वास्तविक जे छ त्यसलाई चाहिँ हामीले रियलाइज गर्नुपर्छ। त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले तपाईँलाई एउटा सूचना दिन चाहन्छौँ। भोलि हामीले अल्टिमेटली के समयहरू दिउँला, तपाईँले शान्तिपूर्ण चाहिँ एउटा वार्तामा लिनुहुन्छ भने हामी खासमा तपाईँको कुनै विद्रोह पनि होइन, हामी एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर आएको थियौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ देशद्रोही होला जस्तो गरेर चाहिँ हामीले अक्टोबर 9 मा झ्याप झ्याप समातेर चाहिँ हामीलाई सबलाई कारागार हालिएको छ। र हामी एउटा कुरा के छ भने नेपालमा तपाईँको क्राइमहरू, तपाईँको भ्रष्टाचारहरू, तपाईँको धेरै कुराहरू छ। यो कुराहरूलाई हामीले मध्यनजर गरेर यसलाई हामीले नियन्त्रण गर्नको लागि नै यो एन्टेक जेड चाहिँ हामीले सुरुवात गरेको थियौँ। यति भन्दै धन्यवाद भन्न चाहन्छु। हस्।
धन्यवाद सुरेन्द्र घरतीज्यू। अब अर्को बोल्ने पालो छ होइन, हाम्रो साथी हुनुहुन्छ एनबी लामाज्यू।
दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। नमस्ते, यहाँ उपस्थित साथीभाइ तथा मित्रहरू, अग्रजीहरू र एन्टेकका पदाधिकारीहरू र देश विदेशबाट हामीलाई सपोर्ट गर्ने एन्टेकका र सबै मित्रहरू जो विदेशी पनि हुनुहुन्छ, जर्जियामा, इटलीमा, मोरक्कोमा सबैले गरिदिनेहरू र उहाँहरू सबैलाई धन्यवाद दिँदै र हाम्रो कार्यक्रमको समीक्षा मित्रले गरिदिनु भयो र केही कुराहरू म अलिक खुल्याएर गरिदिन्छु। हाम्रो एन्टेकको साथीहरू, नेक्स्ट जेनेरेसन युथ, हामी यहाँ कुनै तपाईँहरूलाई मिडियाबाजी, कुनै हामी लोभ लालच, हामी कुनै त्यस्तो खालको हामी कुनै होइन। दुधको दुध पानीको पानी, हाम्रो भिजन क्लियर छ। राम्रो नेपाल, हाम्रो नेपाल, जो राष्ट्रलाई प्रेम गर्नेहरू उहाँहरू जोडिन सक्नुहुन्छ, जोडिनु पनि भएको छ र अस्तिको अक्टोबर 9 कोमा जोडेर हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि भित्रैदेखि नमन गर्दछु।
र यो एन्टेक टिम भनेको तपाईँको 3 करोड जनता नेपाललाई मात्र नभएर देश विदेश ग्लोबली नै इटली, मोरक्को, जर्जिया, तपाईँको केनिया, इक्वेडर, इन्डिया लगायत सबै चाहिँ जोडिनु भएको छ। उहाँ त्यो सबैलाई चाहिँ हाम्रो एउटा यो प्लेटफर्म हो एन्टेक जेट, next generation youth globally. र तपाईँको एउटा के छ भन्दाखेरि तपाईँको एउटा उखान छ, तपाईँको हिँड्ने मान्छे लड्छ, हामी लड्छौँ फेरि उठ्छौँ। हामी जङ्गलको बाघ हो, हामी तपाईँको स्यालको भेडोको हामी बथान होइन, जङ्गलको बाघ एक्लै हिँड्छ। हामी अहिले तपाईँहरूले सोध्नुभयो होला अक्टोबर 9 को हामीलाई दबाउनु खोज्नुभयो, हामी अहिले 50 जना ओर्लिएको छु, हामी 50,000 ओर्लिन्छौँ। र हाम्रो यति भन्न चाहन्छु कि यहाँ तपाईँको छातीमा हात राखेर हामीले भन्नुपर्छ कि हामी अब शान्ति तरिकाले अब हामी के हामी भयो त, राम्रो नेपाल भयो त, छातीमा हात राखेर हामीले भन्नुपर्छ। हो जेलमा पुरै परेको छ, भूकम्प पीडित, बाढी पीडित, त्यसै भ्रष्टाचारको मुद्दाहरू, देश विदेशमा बेचिएको चेलीहरू, हाम्रा साथीहरू विदेशमा बेचिएको छ। अहिले पनि तपाईँको खाडीमा 50 डिग्रीको रेमिटेन्सले धानेको यो देश हो। हामी यहाँ त्यतिकै आइरहेको छैनौँ, हाम्रो घरबार बिग्रेको छ। त्यही भएर पहिला हामी बन्ने हो, त्यसपछि समाज बन्छ, त्यसपछि राष्ट्र बन्छ। र अस्ति जुन अक्टोबर 9 को तपाईँको हाम्रो साथीहरू, हाम्रो योद्धाहरू भनौँ, हामी त्यो अहिले यो हामी धमिलो पानीमा माछा मार्नु आएको होइनौँ। यहाँ धेरै योद्धाहरू छ जुन पहिलादेखिको नदिएको हाइडिन स्टोरी लिएर बोकेको योद्धाहरू छ। उहाँहरूले आफ्नो क्षेत्रबाट धेरै योगदान दिनुभएको छ। भूकम्पको कुरा गरौँ, देशमा बेचिएको चेलीहरू, देश विदेशमा बेचिएको चेलीहरूको कुरा, भ्रष्टाचारको मुद्दाहरू सबै बोकेर आएको हो। हामी कुनै यहाँ धमिलो पानीमा माछा मार्नु आएको होइन। र हाम्रो एन्टेक जेटलाई चाहिँ तपाईँको नेक्स्ट जेनेरेसन युथलाई चाहिँ तपाईँले कसैले आएर हामीलाई लोभ लालच देखाउने, कसैलाई हामीलाई त्यो च्याखे थाप्न आउने, हामी त्यसमा हुनेवाला छैनौँ। र राष्ट्रप्रेमी हाम्रो नेपाल राम्रो प्रेम, हामी के राम्रो नेपाल र भिजन बोकेकोहरू छ। हामीसँग डक्टर हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ, सबै हुनुहुन्छ। कोही हामीसँग आएर चाहिँ तपाईँको हामीसँग सल्लाह सुझाव लिनुहुन्छ नि, उहाँहरूलाई welcome छ। र तपाईँको हाम्रै सरकार छ, हामीलाई थाहा छ हाम्रै सरकार छ, तर हामीले के भनेको छौँ, ठिक छ, तपाईँको हातमा पनि जादुको छडी त छैन नि, एक हातले त ताली बज्दैन नि, त्यसमा त चाहिएला। एन्टेक जेट यस्तो प्लेटफर्म हो कि तपाईँको 14 अञ्चल 77 जिल्ला र ग्लोबली नै हामी हेल्प डेस्क भोलिन्टियरको रूपमा चाहिँ तपाईँहरूलाई सहयोग गर्नुको लागि हामी तयार छौँ। हामीसँग भिजन छ, आउनुहोस् र हाम्रो साथीहरूलाई त्यसरी नगर्नु, शान्तिपूर्ण हामीले स्वीकृति लिएको छौँ। हामीसँग बकाइदा तपाईँको आधिकारिक छ, हामी गुच्चा खेल्ने बच्चा होइनौँ, त्यसरी नगर्नुहोस्। हाम्रो 46 जना मित्रहरू यसरी धरपकड नगरिदिनु होला। तपाईँको हातमा हात साथमा साथ मिलेर सुरक्षाकर्मीदेखि लिएर पत्रकार मित्रहरू सबैजना यो देशको नागरिक हुनुहुन्छ, सबैले सहयोग गर्नुहोस्। तपाईँहरू पनि जिम्मेवार व्यक्ति हो, पत्रकार मित्रहरू पनि हो, सुरक्षाकर्मी पनि हो। भ्रष्टाचार विरुद्ध बोल्न नो एज नो बार, यसको कुनै तपाईँको केही हुँदैन। नो एज नो बार सबैले बोल्न सक्नुहुन्छ हैन। त्यही भएर सबैको देश हो, बाटो बिराएकाहरू पनि आउनुहोस्, आइरहनु पनि भएको छ, अझ आउनुहोस्, जोडिनुहोस् र हामी एउटा तपाईँको नयाँ नेपाल, राम्रो नेपाल बनाउन एन्टेक जेट लागि परेको छ। र बोल्नुपर्ने कुराहरू धेरै छ मित्रहरू, समयको पाबन्दी गरेर म अरू वक्ताहरूलाई पनि बोल्न दिन्छु। हजुरहरूलाई नमन गर्दै म बिदा हुन्छु। Thank you, धन्यवाद।
हस् त एनबी लामाज्यू। अब हाम्रो बोल्ने पारो हरि अधिकारीज्यू। हरि हुनुहुन्न भनेपछि अब बोल्ने पालो सुशील बुढाथोकी उर्फ नाम विजय है, उहाँ आइदिनु होला। हस्।
नमस्ते सबैजनालाई। म चाहिँ ठ्याक्कै अहिले 26 वर्ष पुगेँ होइन, देख्दाखेरि अलिकति एजेड देखिन्छ, तर जेनजीको जुन सेप्टेम्बर 8 मा भएको जुन घटना छ त्यो चाहिँ म प्रत्यक्ष छु। प्रत्यक्ष हुँदाखेरि हामीले कति ठाउँमा नेतृत्व गर्दा गर्दै संसद भवनमा लाइभ गोली चलेको छ त्यतिखेर। त्यो कुराहरूलाई मनन गर्नु भएन प्रधानमन्त्रीज्यूले। यसमा चाहिँ घोर विरोध छ हाम्रो। मलाई त्यति मजाले बोल्न आउँदैन, तर यत्रो दिन किन बोलिनँ भन्दाखेरि देशमा राम्रै मान्छे आउनुभयो होला, राम्रै काम गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर उहाँहरूले केही गर्नु भएन। जुन तरिकाले अहिले कार्यकर्ताहरू नेताहरू सलबलाउनु भएको छ, यो कुरालाई चाहिँ सबैजनाले मनन गरिदिनु होला। देशको यस्तो।